गानोदर्मा यानि कि रातो च्याउले मानव स्वास्थ्यमा कसरी काम गर्दछ त? गानोदर्माको प्रयोग आजदेखि होइन, लगभग 5000 वर्षदेखि नै प्रयोग हुँदै आएको छ। आयुर्वेदमा यसलाई जडीबुटीको राजा, किङ अफ हर्बको स्थान दिएको छ। यसले कुनै मानव या उसको बिमारीसँग सम्बन्ध राख्दैन। यसले मानव शरीरको कोषसँग सम्बन्ध राख्दछ। यसले बिमारीको लक्षण होइन, यसले शरीरको सम्पूर्ण सिस्टम रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत गराउने काम गर्दछ। यसलाई नेपाली भाषामा भन्नुपर्दा एक किसिमको रातो च्याउ हो, रेड मसरुम। यो विशेष गरी चीन, मलेसिया र जापानमा पाइन्छ। यसको साइन्टिफिक नेम गानोडर्मा लुसिडिम हो। यसलाई चाइनामा लिन्जी, जापानमा रेसी र फिलिपिन्समा कबुते भनेर चिनिन्छ। संसारभरि लगभग 38,000 प्रजातिका च्याउहरू पाइन्छन् र त्यसमा लगभग 2000 प्रजातिका मात्र खानयोग्य छन् र 2000मा पनि 200 प्रजातिका च्याउ स्वास्थ्यको लागि एकदमै लाभदायक देखिएको छ र त्यसमा पनि 6 प्रजातिका च्याउ अत्यन्तै जरुरी पौष्टिक तत्व र औषधीय गुणहरू भएको पाइएको छ र त्यसलाई गानोडर्मा लुसिडिम भनेर चिनिन्छ। यसलाई किङ अफ हर्ब किन भनिन्छ भने यसमा लगभग 400 फरक फरक बायोएक्टिभ एन्टिअक्सिडेन्ट पाइन्छ। मुख्य रूपमा polysaccharides, terpenoids, proteins, enzymes, steroids, sterols, nucleotides, fatty acid, vitamins र मिनरल्स पाइन्छन्, जुन विभिन्न रोगहरू नियन्त्रण गर्न उपचारात्मक गुणहरू भएको प्रमाणित भइसकेको छ, जुन अरू कुनै पनि हर्बमा उपलब्ध छैन। यी गुणहरू एन्टिअक्सिडेन्ट प्रोपर्टीको कुरा गर्ने हो भने 23,000 इन्टरनल युनिट एन्टिअक्सिडेन्ट यसमा पाइन्छ र शरीरको मुख्य आवश्यकता भनेको अक्सिजन र न्युट्रिसन हो। यी दुवै शरीरलाई भरपूर मात्रामा मिलेमा शरीर स्वस्थ रहन्छ र मानव शरीरको समीकरण यस्तो छ, अक्सिजन प्लस न्युट्रिसन। यसबाट के हुन्छ भने शरीरमा सर्कुलेसन धेरै राम्रो हुने गर्दछ र कोषलाई चाहिने पौष्टिक आहार मिल्दछ र त्यसबाट मानव शरीरमा शक्ति प्राप्त हुन्छ र शरीरबाट अनावश्यक तत्त्वहरू बाहिर निस्कन्छ। यदि कुनै पनि मानिस बिरामी छ, लगातार 5-10 वर्षदेखि औषधि सेवन गरिरहेको छ र औषधिबाट छुटकारा पाइरहेको छैन भने यो गानोदर्माको फल र जराबाट अलग अलग क्याप्सुल बनाइएको छ। यी दुवै क्याप्सुललाई ऋषि गानो आरजी र गानोसिलियम जीएल भनिन्छ। यसको मुख्य काम के हो भने बिमारी हुने मुख्य कारणमा टक्सिन र इम्ब्यालेन्स अफ बडीलाई यो गानोडर्माबाट बनेको फल छाताबाट बनेको क्याप्सुल आरजीले शरीरमा भएको टक्सिनहरूलाई पिसाब, पसिना र कफको माध्यमबाट बाहिर निकाल्ने काम गर्दछ र जुन शरीर असन्तुलन इम्ब्यालेन्स अफ बडी छ भने त्यसलाई जरा डाँठबाट बनेको क्याप्सुल जीएलले ब्यालेन्स गर्ने काम गर्दछ। र आज यो गानोडर्माबाट बनेका उत्पादनहरू 150 भन्दा बढी देशहरूमा डिएक्सन इन्टरनेसनलबाट एमएलएम प्रणालीबाट प्रत्यक्ष बिक्री वितरण भइरहेको छ। विशेष गरेर यो क्याप्सुलमा उपलब्ध छ र दुवैको एकैसाथ पाउडरको रूपमा पनि उपलब्ध छ र दैनिक प्रयोग आउने टुथपेस्ट, साबुन, स्याम्पू, चिया, कफी जस्ता विभिन्न उत्पादनहरूमा यस गानोडर्माको प्रयोग गरिएको छ। र यही रहे गानोडर्मा लुसिडियम प्रयोग गर्नुका फाइदाहरू। यदि हामीहरूले गानोडर्मा मिश्रण गरिएको विभिन्न किसिमका प्रोडक्टहरू सेवन गर्यौं, प्रयोग गर्यौं, आफ्नो दैनिक जीवनमा प्रयोग गर्यौं भने हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक हुने गर्दछ। जुन अर्ग्यानिक छ, यसमा कुनै पनि साइड इफेक्ट छैन। यो 100% अर्ग्यानिक पौष्टिक तत्त्वहरू भएको चिज हो, जुन यसमा 200 भन्दा बढी पौष्टिक तत्त्वहरू पाइने गर्दछ, जुन हाम्रो स्वास्थ्यलाई चाहिने गर्दछ, हाम्रो स्वास्थ्यलाई दैनिक रूपमा चाहिने गर्दछ। र हाम्रो स्वास्थ्यलाई विशेष गरेर 20% अम्लीय र 80% क्षारीय खाना चाहिने गर्दछ। तर हामीहरूले त्यसको उल्टो गर्ने गर्दछौँ। हामीहरूले 20% क्षारीय खाना खाने गर्दछौँ भने 80% अम्लीय खाना खाने गर्दछौँ। त्यस कारणले गर्दा हामीहरूलाई विभिन्न किसिमको रोगहरू लाग्ने गर्दछ र हाम्रो इम्युनिटी सिस्टम पनि कमजोर हुने गर्दछ। र त्यसलाई ब्यालेन्स गर्नुको लागि र यो जुन गानोडर्मा लुसिडियममा धेरै मात्रामा क्षारीय खाना पाइने गर्दछ, त्यस कारणले हामीहरूले यो खाना खान सक्छौँ र यो खाना खायौँ भने हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हुने गर्दछ। र हामीहरूले कुनै पनि बाहिरी पदार्थहरू खाने जुन मोमो, चाउमिन र जङ्क फुडहरू खानुको सट्टा र क्षारीय खाना खान सक्छौँ। यो क्षारीय खाना खायो भने हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हुने गर्दछ, हाम्रो माइन्डको लागि पनि धेरै राम्रो हुने गर्दछ। सँगसँगै हामीहरूले शारीरिक व्यायाम पनि गर्नुपर्दछ। र तपाईहरूलाई आजको टपिक पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक र सेयर गर्न नभुलिदिनु होला। र तपाईहरूलाई यो भिडियो सम्बन्धी कुनै पनि क्वेसनहरू जाग्यो, मनमा कुनै पनि क्वेसनहरू जाग्यो भने तपाईहरूले कमेन्ट बक्समा आएर पनि सोध्न सक्नुहुनेछ। र तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुलिदिनु होला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला, किनकि तपाईहरूलाई नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको रूपमा उपलब्ध हुनेछन् र तपाईहरूले पर हप्तामा तपाईहरूले राम्रो राम्रो भिडियोहरू पाउनुहुनेछ। र यति भन्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद।